यो हिजो हामीले लन्चिङ गरेको बुक यही हो बाबु, बुबा केही जीवनी केही सञ्जीवनी। कसको फोटो हो यो?
हजुर।
ल, हजुरबुवाको विषयमा मेरो पनि हजुरबा भएको भए है, यहाँ मैले बहिनीको उदाहरण ल्याएको छु, तर यो तिमीलाई पनि लागु हुन्छ, अरू तिमी जस्तै एज फ्याक्टर भएकोलाई पनि लागु हुन्छ है। मेरी सानी छोरी संस्कृति 8 वर्षकी भइन्। किताबको पाना पल्टाइरहेकी छिन्। कक्षामा शिक्षकले एउटा निबन्ध लेख्न भनेका थिए, म र मेरो हजुरबुवा। अहिले सानीको मन चिसो भएको छ। उनले केही लेख्न सकिनन्। टेबलमा राखिएको बाबा आमाले झुन्ड्याएको पुरानो फोटो हेरिन्। फोटोमा थिए एक वृद्ध पुरुष, मायाले भरिएको अनुहार, गहिरो आँखा र साथमा बाबाको सानो उमेरको तस्बिर। उहाँ हो नि तिम्रो हजुरबुवा, आमाले कहिलेकाहीँ देखाउँदै भन्नुहुन्थ्यो। अनि तिमी जन्मिनुभन्दा धेरै अगाडि उहाँ स्वर्ग जानुभयो। त्यो सुन्दा सानी केही बुझ्दिनथी, तर आज भने उसलाई चसक्क गहिरो चोट लाग्यो। नजिकै एडिङ पार्कमा उनका साथीहरू दौडिरहेका थिए। सबैजना आफ्ना हजुरबासँग आएका थिए। कोही हजुरबाको काँधमा बसेर चक्लेट खाइरहेका थिए, कोही हजुरबासँग चेस खेल्दै थिए, कोही घाँसमा बसेर कथाहरू सुन्दै थिए। सानीले टाढाबाट हेरिन् चुपचाप। घर फर्किएपछि उनले एउटा खाली कापी निकालिन् र लेख्न थालिन्, मेरो पनि हजुरबा भएको भए, मेरो पनि हजुरबा भएको भए उहाँसँगै बिहान गर्ने ईश्वरको प्रार्थना गर्थे। म उहाँसँग पार्क जान्थे, पिङ खेल्थे, काखमा बसेर कथा सुन्थे, परेवा बनेर उड्ने कथा, बादल चिरेर पर पुग्ने कथा र कुकुरले बोल्न सिक्ने कथाहरू। मेरो पनि हजुरबा भएको भए मलाई बिहान बिहान निद्राबाट उठाएर काखमा राखेर चिया पिउन सिकाउनुहुन्थ्यो होला। म उहाँलाई फूलको हार बनाइदिन्थे अनि उहाँले मलाई चक्लेट दिनुहुन्थ्यो। सँगै नटिङ हिलको मेला जान्थ्यौं होला। उहाँको हात समाएर भिडमा हराउने डर नहुने थियो। उहाँले मलाई काँधमा राखेर हेर तिमी संसारकै अग्लो टावरमाथि छौ भन्नुहुन्थ्यो होला। कुनै दिन म रिसाउँथे भने उहाँले मलाई काखमा थामेर भन्नुहुन्थ्यो, कालु तिमी मेरो नानी, मेरो संसार। तर अब ती कुरा कल्पनामा मात्रै छन्, उहाँ हुनुहुन्न, तर उहाँको मायाको तस्बिर म भित्र छ। मेरो पनि हजुरबा भएको भए कति रमाइलो हुन्थ्यो होला है। सानीको आँखा रसाए, कापीको पानामा केही थोपा आँसु झरे। त्यही पाना सानीले भोलिपल्ट शिक्षकलाई दिइन्। शिक्षकले पढेपछि मौन भएर सानीलाई ठुलो ठुलो हेरे। सानी मुस्कुराइन्। आँखामा आँसु थियो, तर मुटुमा एउटा अदृश्य हजुरबुवाको हात थियो जसले उनलाई काखमा लिएको अनुभूति गराए।
कस्तो राम्रो। हजुरबाले देख्न पाइनँ तर मिस चाहिँ गर्छु।